सबैलाई जय मसीह। मेरा प्रियहरू, म यस समय प्रार्थनाको डाँडामा छु यहाँ अस्ट्रेलियामा र म तपाईँलाई यो प्रार्थनाको ठाउँ देखाउन चाहन्छु। एन्टीलाइट परेको भएर भिडियो त्यति क्लियर छ छैन म भन्नु सक्दिनँ, तर म कोसिस गर्दैछु तपाईँलाई कति कुराहरू देखाउँ। यो प्रार्थना गर्नको लागि यो डाँडामाथि बनाइएको प्रार्थनाको घर हो र जतिजनाले हाम्रो सेवकाई लामो समयबाट हेर्दै हुनुहुन्छ र मसँग जोडिनु भएको छ, तपाईँलाई थाहा छ परमेश्वरले मलाई प्रेयर गार्डन बनाउन भन्नुभएको छ नेपालमा, जुन हामीले पछि परमेश्वरको समयमा जब जसै जसै आवश्यकताहरू जुट्दै जान्छ हामीले बनाउनेछौँ। यो ठाउँको विशेषता चाहिँ यहाँ प्रार्थना गर्दै गर्दा चाहिँ यहाँ झ्यालहरूमा पर्दाहरू राखेको छैन। किन पर्दा राखेको छैन भन्दा झ्यालबाट भ्यूहरू देख्न पाइन्छ। यो डाँडा हो र यहाँबाट चाहिँ सुन्दर भ्यूहरू देखिन्छ झ्यालबाट। म तपाईँलाई बाहिर गएर अरू कति कुराहरू देखाउन चाहन्छु यस ठाउँको। अनि मलाई आशा छ तपाईँहरू आशिषित हुनुहुनेछ र म यस ठाउँमा प्रार्थनामा छु र परमेश्वरले मलाई कति कुराहरू बोल्नुभएको छ जुन म तपाईँलाई अरू भिडियोहरूमा भन्नेछु परमेश्वरले बोल्नुभएका कुराहरू। तर त्यो भिडियोभन्दा पहिला म तपाईँहरूलाई यो प्रार्थनाको ठाउँ देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ चारैतिर डाँडा छ। रेखो लब्र हस्तेमे खेरेबेही, यहाँ बसेर पनि प्रार्थना गर्न पाइयो। अनि यो चाहिँ डाँडामाथि बनाइएको छ। सानो छ है यो घर चाहिँ प्रार्थना गर्ने, तर जग्गा र ठाउँ चाहिँ धेरै ठुलो छ र वरिपरि खासै धेरै घरहरू छैन। अनि यहाँबाट भित्र गएर पनि हामी यसरी यहाँ खुट्टाले हिँडेर प्रार्थना गर्ने ठाउँ पनि छ। यहाँ तपाईँ हिँडेर प्रार्थना गर्न सक्नुहुन्छ यसरी। रेखेलिबरो होस् तमनह। कति कति यो कुराहरू देख्दाखेरि नेपाल आए जस्तो लाग्छ। म यहाँ कतिचोटि आइसकेको छु प्रार्थना गर्न। अनि म यहाँ आउने क्रममा जब नेपाललाई बढी मिस गर्छु म यहाँ आउँछु र यहाँ प्रार्थनामा बस्छु। परमेश्वरको महिमा होस्। र म तपाईँलाई अरू एउटा कुरा अझै देखाउन चाहन्छु। भिडियोलाई हेरिराख्नुहोला ताकि तपाईँले आशिष पाउनुभएको होस् प्रभुको महिमाको निम्ति। तपाईँको हृदयमा प्रार्थनाको आगो निरन्तर बढोस्। अनि ऊ त्यो सानसानो घरहरू जुन तपाईँले देख्दै हुनुहुन्छ, म जुम गरेर देखाउन कोसिस गर्छु। हो, यो सानसानो घरहरू, यिनीहरू घरहरू जुन तपाईँले देख्दै हुनुहुन्छ, यो घरहरूमा चाहिँ प्रार्थना गर्न आउने मान्छेहरू राति सुत्न चाह्यो भने चाहिँ त्यो घरमा सुत्छन्। त्यसको लागि अलिकति पैसा तिर्नुपर्ने हुनेछ। अनि यतातिर पनि घरहरू छ धेरै। अनि यति मात्रै नभएर त्यहाँ अगाडि पनि धेरै घरहरू छ। सायद म तपाईँलाई देखाउँछु, देखाउँदिनँ, त्यहाँ गएर त्यो हेर्दै गरौँ। तर प्रार्थना गर्नको लागि धेरै राम्रो ठाउँ छ यो। र हामीले पनि नेपालमा हाम्रो सेवकाईको लागि एउटा प्रेयर गार्डन बनाउनेछौँ, जुन परमेश्वरले हामीलाई दर्शन दिनुभएको छ। मलाई आज्ञा गरी भन्नुभएको थियो र उहाँले अवश्य पनि मद्दत गर्नुहुनेछ। हामीले त्यो बनाउनेछौँ। मलाई थाहा छैन भिडियो सायद त्यति क्लियर नहोला एन्टीलाइट परेको भएर, तर परमेश्वरको महिमा होस्। अनि म तपाईँलाई प्रार्थनाको सानो सानो कोठाहरू पनि छ, तपाईँ त्यहाँ बसेर पनि प्रार्थना गर्न सक्ने अवस्था हुन्छ, त्यो पनि देखाउन चाहन्छु म तपाईँलाई। यहाँ सङ्गति गर्न पनि पाइन्छ, प्रार्थना गर्न पनि पाइन्छ। रह रखस्ते खेलही। तर तल कति व्यक्तिहरू प्रार्थनामा हुनुहुन्छ जो मसँग आउनुभएको थियो, उहाँहरूलाई म डिस्टर्ब गर्नु चाहन्न, त्यही भएर हामी शान्त तरिकाले जानेछौँ। यहाँबाट यसरी जसै हामी तल जाँदैछौँ मेरा प्रियहरू, यहाँ तल प्रार्थनाको ठाउँहरू छ, म तपाईँलाई त्यो देखाउन चाहन्छु। यहाँबाट हामी भित्र आएको थियौँ।
यो प्रार्थना गर्ने ठाउँहरू र यहाँ सानो सानो कोठाहरू छ प्रार्थना गर्ने। यहाँ हाम्रो दाईभित्र प्रार्थनामा हुनुहुन्छ। यो कोठाहरू अनि ढोका पनि लाउन मिल्छ भित्र बसेर। म भित्र कोठाहरू देखाउन चाहन्छु। एउटा कोठा तपाईँलाई, यहाँ एउटा टेबल छ, बाइबल राखेर खासै धेरै सुविधा छैन, किन भन्दा प्रार्थना गर्दाखेरि सुविधा खोज्नु हुँदैन। यहाँ एउटा टेबल छ जहाँ तपाईँले आफ्नो बाइबल नोटहरू राख्न सक्नुहुन्छ। कुर्सी छ, यसरी बसेर यहाँ हिँडेर घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ सिसा छ, यो सिसा हो। अनि यहाँबाट तपाईँले भ्यू देख्न सक्नुहुन्छ बाहिरको त्यो भ्यू देख्दै गरेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि चाहनुभयो भने ढोका बन्द गरेर पनि प्रार्थना गर्न सक्नुहुन्छ, लक चाहिँ छैन, तर यस्तो ढ्याप्प पारेर बस्न सक्नुहुन्छ।
Praise Jesus. Hallelujah. Hallelujah. God, we give all the time. God, praise the Lord. पानी होइन, पानी।
पानी म खान्छु नि दाइ एकछिन। उहाँ हाम्रो दाइ हुनुहुन्छ, आज प्रार्थनामा हामी सँगै आएका छौँ।
हेलो, जय मसीह एभ्रिवान। यस्तो सुन्दर ठाउँ छ अनि यो सृष्टि अझै सुन्दर। हामी प्रार्थना गर्न आएका छौँ उमेश, हामी है।
हालेलुया। हामी हाम्रो स्पिरिचुअल लाइफ चेन्ज भएर यहाँबाट जानेछौँ नेक्स्ट लेभलमा। अनि म बाहिर तपाईँहरूलाई कति कुराहरू देखाउन चाहन्छु। यो तपाईँले एउटा सानो इनार जस्तो देख्दै हुनुहुन्छ।
फायर प्रार्थना गर्ने।
एकजना हाम्रो बिचमा नयाँ साथी छन् जो भर्खर भर्खर प्रार्थना गर्न सिक्दैछन्, नयाँ विश्वासी। अनि यो चाहिँ इनार जस्तो बनाइएको एउटा सिम्बल, एउटा चिन्ह। मेरुको अर्थ चाहिँ इनारको के अरे पानीको इनार, पानीको मूल भन्ने अर्थ हुन्छ मेरुको अर्थ। जुन हाम्रो एकजना नयाँ साथी आउनुभएको छ, उहाँले चाहिँ फायर प्रेयर भनेको के हो भन्दै हुनुहुन्छ, किन भन्दा उहाँ नयाँ नै विश्वासी हुनुहुन्छ। अनि खुसीको कुरा चाहिँ नयाँ नयाँ व्यक्तिहरूलाई नै हामीले प्रार्थनामा अगुवाई गर्दैछौँ र प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरूले। विवेक दाई, तपाईँ यसरी राउन्ड हानेर प्रार्थना गर्नु, म एकचोटि यो क्याप्चर गर्छु ल सबै कुराहरू भिडियोमा। एक्साइटेड हुनुहुन्छ दाईहरू प्रार्थना गर्न आउँदा। उहाँ दाई चाहिँ फर्स्ट टाइम आउनुभएको यस ठाउँमा प्रार्थना गर्न। यहाँबाट म हिँडेर जाँदैछु, तपाईँलाई देखाउने कोसिस गर्नेछु। निकै सुन्दर दृश्य छ। हामी प्रायः त यहाँ राति प्रार्थना गर्न आउने गर्छौँ, तर यसपालि हामी बिहान प्रार्थना गर्न आएको छौँ, दिउँसो। राति आउँदाखेरि चाहिँ यहाँ सुनसान हुन्छ, हुन त दिउँसो पनि सुनसानै छ। यो मैले तपाईँलाई किन देखाएको भन्दा एक दिन टाइम आउनेछ, हाम्रो पनि प्रार्थनाको लागि परमेश्वरले ठाउँ छुट्याउनु हुनेछ र हाम्रो पनि प्रार्थनाको ठाउँहरू हुनेछ। यो ठाउँहरू थाहा छ तपाईँलाई, नेपाल जस्तै छ, सफा छ। नेपाल अलि फोहोर छ, यो ठाउँ सफा छ। यदि फोहोर हुने भए यो ठाउँ पनि नेपाल जस्तै हुन्थ्यो। यो बाटो पातलो छ, डाँडाकाँडा छ। घन्टीको आवाज सुन्नुहुन्छ, टिङ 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 बजेको। त्यो गाईमा अनि घोडामा घाँटीमा घन्टी बाँधेर उहाँहरूले चर्न पठाउनु भएको होला, तिनीहरूको घन्टी बजिरहेको यो गाईबस्तु चरिराख्दाखेरि। यहाँभित्र मान्छे हुनुहुन्छ होला भने चाहिँ डिस्टर्ब हुन्छ। म तपाईँलाई भित्र गएर त्यो कोठा देखाउनु चाहिँ सक्दिनँ, किन भन्दा मान्छेहरू आउनुभएको होला, प्रार्थना बस्दै हुनुहुन्छ होला, रेस्ट गर्दै हुनुहुन्छ होला। तर यो सानो टाइपको घर छ जहाँ तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्छ। अनि घरहरू यति मात्रै होइन, उता तलपट्टि पनि छ। अनि आज म कोसिस गरेर तपाईँलाई अलि धेरै नै देखाउने कोसिस गर्नेछु। क्यामेराहरू हल्लिराखेको होला, किन भन्दा मैले गिम्बलहरू केही ल्याएको छैन। अनि यसरी भिडियो सुट गरेर आज देखाउँछु भनेर विचार गरेर पनि बसेको थिएन। मैले चाहिँ वचनको गहिराइ मात्रै प्रभुले अगुवाई गर्नुभयो भने सुट गर्नेछु भनेर सोचेको थिएँ। तर मलाई मनमा के भयो भन्दा हाम्रो विश्वासीहरूलाई यो देखाउनु जरुरी छ। ऊ त्यहाँ पछाडि पनि छ, ऊ त्यहाँ पनि छ घरहरू प्रार्थना गर्नुको लागि।
तपाईँले देख्न सक्नुहुन्छ। अनि रेखो सोथो खोरोबो सन्दो खोराबा सेथेरे रेहिला ब्रामोस्तो मोस्तोराबा सेखेरे बेरे। मैले अस्ट्रेलियाको एउटा कुरा ख्याल गरेको चाहिँ यो यहाँको बादल र यो आकाश चाहिँ निकै नजिकै, अस्ट्रेलिया अलि अग्लो ठाउँमा छ कि के हो, म त डिटेलमा भन्न त सक्दिनँ, म रङ पनि हुन सक्छु, तर यो बादल र आकाशहरू चाहिँ निकै तल देखिन्छ अस्ट्रेलिया। म निकै तल भयो जस्तो लाग्छ मलाई चाहिँ, मलाई लागेको कि यस्तै हो। अनि निकै तल यो बादलहरू चाहिँ निकै तल लाग्छ। हालेलुया। सेखेले ब्रो सुन्दरवाला हाउस अफ प्रेयर। अरूले पहिला बाटोहरू देखाएर प्रेयर टावर देखाउँथे, मैले तपाईँलाई प्रेयर टावर पहिले देखाएर अब पछि बाटो देखाउँदैछु। अलिकति उल्टो भयो तर माफ गर्नु होला, हेरिराख्नु भिडियो चाहिँ। अनि यता पनि ठाउँहरू छ, सायद कुनै कुनै चाहिँ मान्छेको व्यक्तिगत घरहरू हो, कुनै चाहिँ मान्छेको व्यक्तिगत घरहरू हो, कुनै चाहिँ चर्चको हो। र चर्चको जग्गा, चर्चको यो चर्च भन्नाले यो सेवकाईको जग्गा र ठाउँहरू चाहिँ निकै धेरै छ। यस्तो ठाउँमा प्रार्थना गर्न कति आनन्द लाग्छ। अनि हामीले अवश्य पनि नेपालमा प्रार्थनाको लागि ठाउँहरू छुट्याउनेछौँ, जग्गाहरू अझ बढी किन्नेछौँ, प्रार्थना योद्धाहरू धेरै बनाउनेछौँ। अस्ट्रेलियामा यो प्रार्थनाको लागि यति राम्रो ठाउँ छ, तर प्रार्थना गर्ने मान्छे कम हुनुहुन्छ, आत्मिक व्यक्तिहरू कम हुनुहुन्छ यो ठाउँमा। तर अवश्य पनि परमेश्वरले जागृति लिएर आउनुहुनेछ यो देशमा। प्रार्थना गर्ने ठाउँ त सानो छ, यसरी प्रार्थना गर्ने ठाउँ चाहिँ ठुलो जग्गा छ, प्रार्थना गर्ने मान्छेहरू चाहिँ थोरै छन्। तर परमेश्वरले अवश्य पनि धेरै मान्छेहरू लिएर आउनुहुनेछ। हालेलुया। राखसेन्दे खेथेबे खेलेब्रो सोथरो रेहिला ब्राहारा लहा सेन्दे रोखो सोथरो सोथरो सोरो। अब र यो प्रार्थनाको ठाउँ निकै ठुलो छ। म हिँड्दै आएको छु, यहाँ पनि छ, अनि यता अगाडि पनि जान सकिन्छ। तपाईँहरूलाई म गधा भन्नुहुन्छ कि खच्चर भन्नुहुन्छ, यहाँनिर छ। अनि उता अलि पर चाहिँ घोडाहरू पनि छ, जुन यहाँबाट क्यामेरामा चाहिँ देखिँदैन होला। प्राकृतिकसँग जोडिएको ठाउँ। यता मेरै नजिक आउन खोज्दैछ त यो। प्रभु येशूलाई गधाहरूले बसालेको थिए, यसले मलाई बसाल्न खोजेको होला आफूमाथि, तर म बस्दिनँ होला। यो पनि प्रार्थनाको ठाउँहरू निकै ठुलो छ। कोठाहरू त्यहाँ पछाडि छ, बहुत धेरै कोठाहरू छ। यहाँ मान्छेहरू आउँदाखेरि खाना पकाएर खान मिल्छ, प्रार्थना गरिसकेपछि यहाँ कोठाहरूमा आएर रेस्ट गर्न मिल्छ। यहाँनिर धेरै कुर्सीहरू चेयरहरू पनि छ भित्र, जहाँ बसेर प्रार्थना गर्छन्, जहाँ बसेर कुराकानीहरू गर्न सक्छन्। जुन अनुग्रह परमेश्वरले यस ठाउँको यस सेवकाईमाथि खनाउनु भएको छ र यत्रो ठुलो जग्गा जमिन र धन सम्पत्तिले आशिष दिएर प्रार्थना टावर खोल्ने अनुग्रह दिनुभएको छ। त्यही रिसिभ गर्दैछु म यहाँ आत्मामा, र हाम्रो पनि त्यो अवश्य हुनेछ। हामीले पनि प्रार्थनाको ठाउँहरू बनाउनेछौँ। येशूको नाममा जसै तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, बिमारी अङ्गहरू येशूले निको पार्नु भएको होस्, टुटेका हृदयहरू प्रभु येशूले जोड्नु भएको होस्, असम्भव परिस्थितिहरू सम्भव गर्नुभएको होस्। क्यामेरा हल्लेको होला अवश्य पनि मैले हातले गर्दैछु, तर पनि धैर्य धारण गरेर प्रार्थनामा बसेर हेर्न सक्नुहुन्छ तपाईँले। यो यतातिर यस्तो छ जङ्गल जस्तो, यहाँ बसेर प्रार्थना गर्न मिल्छ, हिँडेर प्रार्थना गर्न मिल्छ, जहाँ जतासुकै प्रार्थना गर्न मिल्छ। यहाँ यो घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ प्रार्थना गर्न सकिन्छ। येशू रबला रहा सन्दामुनारला सेखेहिरा बस्ते रिम्बोमोनम रमोनारा महारस्ते रेखेले ब्राभोलेही। अति नै सुन्दर प्रार्थनाले भरिएको, उपस्थितिले भरिएको ठाउँ छ यो। तल चाहिँ प्राकृतिकहरूसँग परमेश्वरको दासहरू जोडिन्थे। डाँडामा गएर मोसाले प्रार्थना गर्थे, एलियाले, अब्राहमले, इसहाक खेतहरूमा गएर प्रार्थना गर्थे, मनन गर्थे भनेर लेखेको छ। किन भन्दा यो ठाउँहरूमा जाने बित्तिकै तपाईँको हृदय खुल्छ, छिट्टै हृदय खुल्छ। किन यस्तो सुन्दर प्राकृतिक देख्नुहुन्छ, आकाश, पृथ्वी, हरियो वनस्पति, सुन्दर दृश्य र मिठो बास्ना, राम्रो अक्सिजन, जसकारण तपाईँको मनले भन्छ यो सृष्टि कति सुन्दर छ, यो सृष्टि बनाउनु हुने परमेश्वरलाई महिमा। हालेलुया। ओ येशू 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 रबला नेरा नाही ए राखा बसे तेरे रखो सन्दघरो सोतर बोलो राखा रा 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 ला रे रा ला रा बला रा ला ने खाना। निकै सुन्दर छ प्रार्थनाको ठाउँ। येशू तिम्रो सेतेबे खेलेब्रो सन्दघरोस्त। एक कोठाहरू छ यहाँ पनि, जहाँ प्रार्थनामा मान्छेहरू बस्न सक्छन्। यहाँ एउटा क्रुस बनाइएको छ। म येशूको साथ ज्योतिमा हिँड्छु। रखसेरही मलाई राम्रो गीत गाउन आउँदैन, तर मैले हृदयबाट गाउँछु आत्मामा। मलाई खासै राम्रो गीत गाउन आउँदैन, तर मैले हृदयबाट प्रभुको लागि गाउँछु, त्यति मात्रै थाहा छ मलाई। मैले राम्रो गीत गाउन जानेको भए झन् असल हुने थियो। म येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय गाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान।
म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दा हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु जय पाउनेछु। रेखेथे लब्राह। हो हालेलुया। मान्छेहरू प्रार्थनामा आउनुहुन्छ, जानुहुन्छ, प्रार्थनामा आउने जाने व्यक्तिहरू भइरहेको छन्। प्रायः जसो साँझ मानिसहरू बढी प्रार्थनामा आउँछन्, दिनभरि काममा हुन्छन्, साँझ प्रार्थनामा आउँछन्। तर नेपालमा यस्तो ठाउँ हुने भए झन् धेरै मान्छेहरू प्रार्थनामा आउँथे। अस्ट्रेलियामा मान्छेहरू प्रार्थना गर्ने ठाउँ यस्तो राम्रो छ। अनि यो ठाउँ अलि उकालो ओह्रालो छ, त्यही भएर म अलि स्याहाँ स्याहाँ भएँ। तर म तपाईँलाई भन्न चाहन्छु, यो निकै राम्रो ठाउँ छ प्रार्थनाको, र नेपालमा पनि हामीले यस्तो बनाउनेछौँ। मुर्दालाई जी उठाउने, लङ्गडालाई हिँडाउने तपाईँ, मुर्दालाई जी उठाउने, लङ्गडालाई हिँडाउने तपाईँ, कोढीलाई शुद्ध गराउने, अन्धोलाई दृष्टि दिलाउने, तिम्रै महिमाको लागि, तिम्रै महिमाको लागि हामीलाई बनाउनुस् गवाह। नदी चङ्गाइको यहाँ येशू बहाउनुहोस् आज, नदी चङ्गाइको यहाँ येशू बहाउनुहोस् आज। येशू वर्षाउ झरी हामीमा दिनुहोस् महिमा यहाँ। नदी।
84 भनेको कति?
यो पनि प्रार्थनाको रुमहरू रहेछ। मैले चाहिँ सुत्ने रुमहरूलाई सोचेको थिएँ, सुत्ने रुमहरू चाहिँ अलिक पर छ। यो चाहिँ प्रार्थनाको रुम हो। म तपाईँलाई भित्र गएर देखाउँछु कुनै रुममा है। हालेलुया। यस्तो सानो सानो प्रार्थनाको रुम छ। कसैलाई पर्सनल प्रार्थना गर्न मन लाग्यो भित्र छिरेर प्रार्थना गर्न मिल्यो। यो खुलै छ ढोका, यसमा देखाउँछु ल तपाईँहरूलाई। नर्मल छ, चेयर मात्रै छ। यसरी प्रार्थना गर्ने चेयरमा बसेर अनि प्रार्थनामा समय बिताउने। हालेलुया। सखथर बस्दै हामीलाई यस्तो नेपालमा चाहियो र परमेश्वरले दिनुहुनेछ। रोखो सोतो खोतो रोस्तो मुस्तो रास्ता हेस्ता ही लाब्रा खास्ते बेखेथे ही रबला।
अलि नजिक नजिक देखिन्छ अस्ट्रेलियामा, मलाई त्यस्तो लाग्छ। प्रभुको महिमा होस्। तपाईँले धेरै आशिष पाउनुभएको यसो भिडियो हेरेर प्रभुले तपाईँको प्रार्थनाको आगो झन् बाल्नुभएको होस्। प्रार्थनाको जीवन कुनै पनि शैतानले चोरेर लान नसकोस्। र यो हेर्दै गर्दा दर्शन मनमा राख्नुहोस्, हामीले नेपालमा यस्तो बनाउनेछौँ। प्रार्थनामा सम्झिनुहोस्, एक दिन टाइम आउनेछ, हामीले यो अवश्य बनाउनेछौँ। रखसे खेते खेले ब्रो सुन्दो खोस्ता रहा रिखसे खेले ब्रो सुन्दो रहो।